र सभ्य हुने गरी मनाइन्छ वर्षैपिच्छे। र यो सरस्वती पूजाको त एउटा सरस्वतीलाई पूजा आजा गरे विद्या आर्जन हुन्छ, विद्याको खानी सरस्वती भनेर यसरी बुझिन्छ। र बालबालिकाहरूमा पनि यो पूजा सम्बन्धी, सरस्वती पूजा सम्बन्धी धेरै जोस र जाँगर आउने गर्छ। त्यस कारणले सरस्वतीलाई पूजा गरिन्छ।
सरस्वती माता तिम्रो रूप समुज्ज्वल, माता तिमी मङ्गलकारी, माता तिमी मङ्गलकारी, विद्या ज्ञान प्रदायिनी, विद्या ज्ञान।
आज यस सरस्वती पूजाको दिन यहाँ नयाँ नयाँ भाइ बहिनीहरू आउँछन् र सबैले नयाँ नयाँ कपडा लाउँछन् र अन्य दिनभन्दा यो दिनमा हामीले रमाइलो गर्छौँ र अहिले पूजा गरिरहेका छौँ हामीले। उता आज पूजा गरेमा हामीलाई पढ्न आउँछ अरे, धेरै पढ्न आउँछ अरे। अनि आज सरस्वती मातालाई हामीले पूजा गरिन्छ।
हाम्रो विद्यालय बेबी नर्सरीदेखि 7 क्लाससम्म छ। आज म यस बेला मैले आफूले बनाएको कविता भन्छु। कविताको शीर्षक छ सरस्वती वन्दना। अब म ढिला नगरिकन आफ्नो कविता सुरु गर्दैछु। सम्झी तिम्रो रूप जोडेर हात, पूजा गर्छौँ श्राद्धे भक्ति साथ। तिम्रो पूजा भन्नु नै लेख्नु पढ्नु, शिक्षा रूपी टाकुरामाथि चल्नु। बाँधी आफ्नो चञ्चले चित्तलाई गर्छौ तिम्रो ध्यान, आस्था जगाई पानी जस्तै ज्ञान पिउने छ इच्छा। देवी देवता श्राद्धे भक्ति साथ नौला नौला भावना फुरफुराई उड्छौ हामी चेतना झुरमुराई। मात्रै तिम्रो दृष्टि पाइयो राम्रो, आफै हामी रच्दछौ सृष्टि राम्रो।
तिमी नै नाद स्वरूप।
सरस्वती पूजा, सरस्वती भनेकी एउटा ज्ञानकी देवी, विद्याकी जननी र जो सम्पूर्ण मनुष्यका लागि अन्धकारबाट उज्यालोमा लानका लागि सरस्वतीको आवश्यकता छ, ज्ञानको आवश्यकता छ। र यसलाई सरस्वती आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ र यसै दिनमा सरस्वतीको उत्पत्ति पनि भएको हो। र वसन्त पञ्चमीको दिनमा सरस्वतीको आराधना गर्नाले जुन आराधना गर्नेवालालाई उसको ज्ञान वृद्धि हुन्छ र स्मरण शक्तिको विकास हुँदै जान्छ र यो प्राचीन कालदेखि अहिलेसम्म चल्दै पनि आइरहेको छ। र सरस्वती ज्ञान भन्ने कुरा सम्पूर्णका लागि आवश्यक छ। एउटा मनुष्य भएर जन्मिसकेपछि र अहिलेको जमानामा ज्ञान कति आवश्यक छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा अहिलेको समयले नै देखाएको छ। र एउटा सम्पत्ति नभएर अथवा थोरै अरू इष्टमित्र नभएर केही पनि हामीलाई दुःख हुँदैन। यदि हामीलाई ज्ञान, यदि विद्या कुनै सिपको चाहिँ रहेन भने हामीलाई जीवन जिउनलाई गाह्रो हुन्छ। र आज सरस्वतीको आराधना गर्नाले ती सम्पूर्ण कुराहरू ज्ञान पनि मिल्दछ, सम्पूर्ण आफूले चाहेको इच्छित कुराहरू पनि मिल्दछ र सरस्वतीको कृपाले सबैलाई राम्रो पनि हुन्छ।
आज सरस्वती पूजा, सरस्वती पूजाको महत्त्व छ हाम्रो धार्मिक हिसाबले पनि र विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनको सन्दर्भमा एउटा अनुशासनको मार्गमा ल्याउन पनि हामीले सरस्वती माता, विद्याकी देवी सरस्वती माता हुन् भन्ने चिज को हाम्रो धार्मिक हिसाबले पनि धर्मग्रन्थमा पनि यो कुरा उल्लेख भएको छ। र विद्यार्थीहरूलाई एउटा अनुशासनको आचरणभित्र ल्याउनलाई सरस्वती माताको छायाचित्रमा तस्बिरमा पूजा गर्ने र यो ऋषि पञ्चमी, श्री पञ्चमी जुन आजको दिन छ, आजको दिन चाहिँ विद्यार्थीहरूलाई साना नानी बाबुहरूलाई भर्ना गर्ने र अक्षर शुभारम्भ गर्ने, सरस्वती माताको पूजा, विद्याकी देवी सरस्वतीको पूजा गर्ने प्रचलन विगतदेखि नै चलिआएकोमा यो विद्यालयले पनि विगतका वर्षमा नै यस वर्ष पनि विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सबैको बिचमा चाहिँ सरस्वती पूजा सञ्चालन गर्न गइरहेको छ। म आदरणीय अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्ना साना नानी बाबुहरूलाई पाएक पर्ने हिसाबले पाएक पर्ने अभिभावकहरूले यो विद्यालयमा आउनुहोस्। यहाँ के के छन् भन्ने कुराहरू यो विद्यालयमा हामी पूर्ण रूपमा मन्टेश्वरी प्रविधि अनुसार बच्चाहरूलाई पठन पाठनको कार्य गरिरहेका छौँ। र यो विद्यालय कक्षा नर्सरीदेखि कक्षा 7 कक्षासम्म मात्रै पठन पाठन हुने विद्यालय हो वर्तमान अवस्थामा। र हामीले यहाँ पनि प्री प्राइमरी, नर्सरी, एलकेजी र युकेजीका विद्यार्थीहरूलाई हामीले छुट्टै भवन यहाँ देख्नुभएको छ। यो अर्को भवनमा हामीले विद्यार्थीहरूलाई पठन पाठन गराउँछौँ र ठुला 1 कक्षादेखि माथिका 7 कक्षासम्मका विद्यार्थीहरूलाई यताको भवनमा चाहिँ हामीले पठन पाठन गराउने गरेका छौँ। र आजदेखि नै हामी कहाँ भर्ना कार्यक्रमहरू शुभारम्भ भइरहेको छ, भर्ना चलिरहेको छ भने अब आजदेखि नै, अब आज आउन नभ्याउने अभिभावकहरूले भोलि पर्सि पनि आएर क्रमशः विद्यार्थीहरूलाई भर्ना गर्न सक्नुहुन्छ। आज भर्ना गर्दा विशेष रूपमा चाहिँ छुट हुनेछ। र अर्को कुरा, आज भर्ना भइसकेपछि माघ, फागुन र चैतमा हामीले अभिभावकसँग कुनै पनि शुल्कहरू लिँदैनौँ। वैशाखमा पुनः भर्ना गर्न पर्दैन। वैशाखबाट मासिक शुल्क मात्रै बुझाउँदाखेरि हुन्छ अभिभावकहरूले। यिनै कुराहरू छ, यी कुराहरू राख्न चाहन्छु। धन्यवाद, नमस्कार।